प्रिय साथीहरू, नमस्कार। जीवनमा सबैभन्दा मूल्यवान कुरा समय हो। समय नै जीवन हो, समय नै अवसर हो, समय नै भविष्य हो। तर दुर्भाग्य के छ भने हामीमध्ये धेरैले समयको कदर गर्दैनौँ। हामी बिर्सिन्छौँ कि बितिसकेको एक सेकेन्ड पनि कहिल्यै फर्किँदैन। Don't waste your time. यो एक वाक्य मात्र होइन, यो एउटा चेतावनी हो, एउटा नियम हो, एउटा मन्त्र हो, जसले हजारौँ मानिसलाई उठाएको छ र हजारौँलाई डुबाएको छ। तपाईँ अहिले जहाँ हुनुहुन्छ, त्यो तपाईँले विगतमा आफ्नो समय कसरी खर्च गर्नुभयो, त्यसको परिणाम हो। र तपाईँ भविष्यमा जहाँ पुग्नुहुनेछ, त्यो तपाईँ आज आफ्नो समय कहाँ लगाउँदै हुनुहुन्छ, त्यही कुराले निर्धारण गर्दछ। समय भनेको नदी जस्तै हो, निरन्तर बगिरहने। तपाईँ रोकिएर हेर्दै बस्न सक्नुहुन्छ, तर समय कहिल्यै रोकिँदैन। त्यसैले यो कुरा बुझेपछि आजकै क्षणबाट समयको कदर गर्न सुरु गर्नुहोस्, किनभने जीवन यही क्षणबाट बदलिन थाल्दछ। एउटा उदाहरण सम्झिनुहोस्। एक युवकले एकजना धनी मानिसलाई सोध्यो, "तपाईँ कसरी यति सफल हुनुभयो?" धनी मानिसले जवाफ दिए, "मैले आफ्नो समय बर्बाद कहिल्यै गरिनँ।" युवकले फेरि सोध्यो, "के म पनि सफल हुन सक्छु त?" धनी मानिस मुस्कुराउँदै भने, "तिमीले आफ्नो समयको हरेक मिनेट, हरेक सेकेन्डलाई सही ठाउँमा लगाउन सिक्यौ भने तिमीलाई सफल हुनबाट कसैले रोक्न सक्दैन।" यही सत्य कुरा हो। सफलता न त भाग्यले दिन्छ, न त कसैले हातमा राखिदिन्छ। यदि तपाईँ समयलाई सही ठाउँमा प्रयोग गर्न जान्नुहुन्छ भने सफलता तपाईँको हातमा हुन्छ। युवाहरूको एक ठुलो गल्ती के छ भने उनीहरूले मोबाइलमा अथाह समय बिताउने गर्दछन्, नचाहिने गफगाफमा दिनभर हराउने गर्दछन्, कसले के गरिरहेको छ भनेर सामाजिक सञ्जालमा समय खेर फाल्ने गर्दछन् र भोलि बिहान उठेर भन्दछन्, "मेरो जीवन किन बदलिँदैन?" तपाईँले आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने तपाईँले आफ्नै समय बदल्नु पर्दछ, किनभने बानीले व्यक्तित्व बनाउने गर्दछ, व्यक्तित्वले डिरेक्सन दिने गर्दछ र डिरेक्सनले भविष्य निर्माण गर्दछ। यदि तपाईँको समयको नियन्त्रण अरूले गरेका छन् भने तपाईँ कहिल्यै सफल हुन सक्नु हुँदैन। यदि तपाईँ आफ्नो समयको मालिक बन्नुभयो भने तपाईँ आफ्नो जीवनको मालिक बन्नुहुन्छ। प्रिय साथीहरू, सोच्नुहोस्, हामी सबैसँग 24 घन्टा समय बराबर हुने गर्दछ। एउटै 24 घन्टाले कसैलाई करोडपति बनाउँछ, कसैलाई नेता बनाउँछ, कसैलाई इन्सपिरेसन बनाउने गर्दछ। तर एउटा 24 घन्टाले कसैलाई असफल बनाउँछ, डिरेक्सनलेस र पछुताउने पनि बनाउने गर्दछ। यसको मुख्य कारण हो समय कसरी प्रयोग गरियो त। जसले आफ्नो समय सही ठाउँमा लगाउँदछ, उही व्यक्ति जीवनमा अगाडि बढ्दछ। जसले समय बर्बाद गर्छ, ऊ पछि पर्दछ। यति सरल, यति शक्तिशाली नियमलाई बुझ्ने बित्तिकै जीवन बदलिन्छ। यदि तपाईँ अहिले नै आफ्नो भविष्य उज्यालो बनाउन चाहनुहुन्छ भने आजैदेखि केही कुराहरू गर्नुहोस्। पहिलो कुरा, बिहान उठ्ने बित्तिकै आफ्नो दिनको सुरुवात गर्नुहोस्, आफ्नै लक्ष्यलाई सम्झिनुहोस्। दोस्रो कुरा हो, अनावश्यक काम, अनावश्यक कुरा, अनावश्यक मान्छेलाई तुरुन्तै कट गर्नुहोस्। तेस्रो कुरा, कम बोल्नुहोस्, बढी काम गर्नुहोस्। चौथो कुरा, जति धेरै सिक्नुहुन्छ त्यति धेरै मूल्यवान बन्नुहुन्छ। पाँचौँ कुरा, एक दिनमा 1 घन्टा सेल्फ इम्प्रुभमेन्ट, 1 घन्टा लर्निङ र 1 घन्टा फिटनेसमा लगाउने बानी बसाल्नुहोस्। यसले तपाईँका कमजोर पक्षहरू हटाउँदछ, तपाईँलाई अनुशासित बनाउँछ र तपाईँलाई हजारौँ मानिसभन्दा अगाडि लैजान्छ। धेरै मानिसको समस्या भनेको सुरुवात गर्दछन् तर निरन्तरता दिँदैनन्। केही दिन, केही समय मेहनत गर्छन्, फेरि बिर्सिन्छन्। तर साथीहरू, याद राख्नुहोस्, कन्सिस्टेन्सी नै जीवनको सर्वोच्च कुरा हो। आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, यस्तै गरेर पर्वत हल्लिन्छ भने यस्तै गरेर जीवन पनि बदलिन्छ। यदि तपाईँले आफ्नो समयलाई रोज्दै रोज्दै सही ठाउँमा राख्न सक्नुभयो भने एक दिन तपाईँ त्यही ठाउँमा पुग्नुहुन्छ जहाँ पुग्ने सपना तपाईँले देखिरहनु भएको छ। कसैले तपाईँलाई रोकेको छैन, न त परिवारले, न त समाजले, न त परिस्थितिले। तपाईँलाई रोकेको कुरा तपाईँ आफै र तपाईँको समय बर्बाद गर्ने बानी हो। तपाईँलाई मोबाइलले रोकेको छैन, फेसबुकले रोकेको छैन, टिकटकले रोकेको छैन, रोकेको छ त तपाईँको अनुशासनको कमीले। यदि तपाईँले आजैदेखि म आफ्नो समय बर्बाद गर्दिनँ भनेर निर्णय गर्नुभयो भने यसै क्षणदेखि तपाईँको जीवन उचाइतिर उक्लिन सुरु हुने गर्दछ। याद राख्नुहोस्, समय बर्बाद गर्नु भनेको क्षमतालाई जलाउनु हो। समय बर्बाद गर्नु भनेको सपनालाई मार्नु हो। समय बर्बाद गर्नु भनेको आफैलाई कमजोर बनाउनु हो। तपाईँ धनी बन्न चाहनुहुन्छ, समय नफाल्नुहोस्। तपाईँ फेमस बन्न चाहनुहुन्छ, समय नफाल्नुहोस्। तपाईँ विश्वकै टप बन्न चाहनुहुन्छ, समय नफाल्नुहोस्। तपाईँ परिवारको जीवन बदल्न चाहनुहुन्छ, समय नफाल्नुहोस्। जीवन धेरै छोटो छ। अरूलाई हेर्दै बस्ने, अरूलाई दोष दिँदै बस्ने, समय कटाएर केही नहुने काम गर्दै बस्ने समय अब छैन। तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ, यही अवस्थाबाट निर्णय लिनुहोस् कि अब हरेक सेकेन्ड, हरेक मिनेट, हरेक घन्टा सही ठाउँमा लगाउनेछु। समय मूल्यवान कुरा हो, जसले गरिबलाई धनी बनाउँदछ, कमजोरलाई शक्तिशाली बनाउँदछ र सामान्य मानिसलाई असाधारण बनाउँछ। अन्त्यमा एउटा कुरा सदैव स्मरण राख्नुहोस्, time once lost is lost forever. दिन सकिन्छ तर फर्काउन सकिँदैन। त्यसैले आजै यही क्षण आफ्नो जीवनको सबैभन्दा ठुलो निर्णय लिनुहोस्, म अब मेरो समय बर्बाद गर्दिनँ। किनभने समय बर्बाद गर्नु भनेको जीवन बर्बाद गर्नु हो। त्यसैले don't waste your time जीवन बदल्ने मन्त्र हो। यसलाई मन, मस्तिष्क र व्यवहारमा उतार्नुहोस् र आजैदेखि आफ्नो सपना पुरा गर्न दौडिनुहोस्, किनभने समय कसैको पर्खाइमा हुँदैन, तपाईँ मात्र पछि पर्नुहुन्छ। त्यसैले तपाईँले समयको सदुपयोग गर्नुहोस् र सोचेको सफलता हासिल गर्नुहोस्। धन्यवाद। जय होस्। नमस्कार। हरे कृष्ण।